ल हेर्नुहोस् यो भैँसी हेर्नुहोस्, भैँसी। सर थोरै अगाडि आउनुहोस्। ल हेर्नुहोस् भैँसी हेर्नुहोस्, भैँसी हेर्नुहोस्, ल हेर्नु।
मिहिनेत गर्नु पर्यो।
दशमी 30-40वटा भैँसी पाल्नु भएको छ। भैँसी तपाईँको आँपको त कुरै नगर, बगैँचा छ यहाँ चाहिँ कृषिको त। सर तपाईँले चाहिँ यहाँ चाहिँ कर्मचारी कति छन् काम गर्ने कर्मचारी?
कर्मचारी 25 देखि 30 जना छन्।
25-30 जना कर्मचारीलाई तपाईँले रोजगार दिनुभएको छ।
छ।
यो त
मजाले त्यसलाई थुकिदिनु त
यो आँप, यो अर्ग्यानिक आँप भनेको यो।
मजाले खा।
दर्शकवृन्द नमस्कार। यति बेला हामी रुपन्देही जिल्ला सुदोदन गाउँपालिका वडा नम्बर 2 कलुवामा रहेको शाह कृषि फर्म एन्ड रिसर्च सेन्टरमा छौँ र यति बेला यो रिसर्च सेन्टर एकदम व्यापक कृषिमा चाहिँ एकदम अगाडि बढेको छ र हामी यस रिसोर्टका सञ्चालक
नमस्कार।
नुरुदिन शाहलाई स्वागत गर्न चाहन्छौँ। सर नमस्कार।
नमस्ते। नमस्कार,
सरको शुभ नाम त मैले भनिसकेको छु।
मेरो नाम नुरुदिन शाह होइन, यहाँको अब शाह कृषि फर्मका र रिसर्च सेन्टरका सञ्चालक होइन, र एउटा कृषक।
हजुर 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 हजुर
यो यस शाह कृषि फर्मका विगत स्थापना कालदेखि नै म आफैले चाहिँ यसमा चाहिँ लागि परेर आजको यो अवस्था यहाँ चाहिँ तपाईँको अब आँप लगायतका विभिन्न फल, विभिन्न जात जातिका फलफुलहरू र माछा, चराचुरुङ्गी, पशुपन्छी, भेडा बाख्रा, गाई भैँसी लगायत सबै सबै यहाँ नहुने चाहिँ कृषिमा सबै कुरा सबै थोकहरू हेर्न पाइन्छ, देख्न पाइन्छ।
हजुर हजुर सबै हजुर
यहाँ तपाईँहरू चाहिँ आएपछि आफ्नै उमङ्ग र होइन जुन शान्ति भित्रबाट आउँछ त्यो कुराहरू चाहिँ तपाईँहरू आएर यहीँ चाहिँ आफै फिल गर्न सक्नुहुन्छ।
हजुर।
यहाँ नहु
एकैछिन सरको मैले कुरा गरेँ। दर्शक पनि यहाँ तपाईँको रूपन्देहीको एकदम व्यापक एकदम तपाईँको चर्चित यो कृषि फर्म हो है। यहाँ तपाईँको भेडा बाख्रा, तपाईँको चाहिँ यो के भन्छ यो सिङ्गो भएको यो कालिज जरायो खरायो, तपाईँको आँपको बगैँचा हेर्ने भने त यहाँ तपाईँले हेरेर सकिन्न।
कालिज कालिज हरिण
यो आँपको बगैँचा कति छ कति छ, म तपाईँलाई अहिले देखाउँछु। हजुर सर नमस्कार।
हजुर नमस्ते सर, मेरो नाम चाहिँ सुभाष पाण्डे।
सरको शुभ नाम भन्नुहोस्। सुभाष पाण्डे। तपाईँ यस कृषिको तपाईँ पनि सञ्चालक, कृषक,
म यो कृषि फर्मको चाहिँ होइन, म प्रोजेक्ट म्यानेजर हजुर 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 हो हजुर हजुर।
प्रोजेक्ट म्यानेजर, तपाईँले यो कृषि सम्हाल्नु भएको छ, ए उहाँ चाहिँ ओनर।
हो।
अनि सर तपाईँले यो आँप अहिले कति बिरुवा लगाउनु भएको छ यस क्षेत्रमा?
अब यस्तो छ हजुरको के छ भने सम्पूर्ण जुन तपाईँ बिरुवाहरू जङ्गल जस्तो देख्नुभएको छ होइन, केही चाहिँ यो 10-12 वर्ष पुरानो पनि छन् र यहाँ सानो सानो बिरुवाहरू पनि छन्।
हजुर हजुर हजुर
सानो ठुलो बिरुवाहरू अहिले चाहिँ देख्ने भने त हजुरको लगभग लगभग 3000भन्दा माथि ओभरै छ। र अझै पनि हाम्रो प्रोजेक्टमा के छ सानो सानो बिरुवाहरू अहिले ल्याएर राखेर अब लगाउने काम क्रम जारी छ।
हजुर।
लगभग 5 देखि 10 हजार चाहिँ पुऱ्याउने लक्ष्य छ यो आँपको।
यो आँपको बिरुवा। दर्शक पनि हामी थोरै सर आउनुहोस्, हामी थोरै अगाडि बढाउन चाहन्छौँ। उहाँले जुन आँप लगाउनु भएको छ यस्तो छ, यति व्यापक छ, यहाँ हेरेर सकिन। आउनु होला, ए अगाडि आउनुहोस्, हामी तपाईँलाई देखाउन चाहन्छौँ। तपाईँको सर यहाँ त भैँसी पनि रहेछ त, भैँसी पनि पाल्नु भएको छ।
एकदम एकदम भैँसी अहिले चाहिँ हाल 30-40वटा छ।
ए कति छन् भैँसी? 30-40वटा भैँसी
तर हिजोको दिनमा मेरो लगभग 70-80वटा त भैँसी थियो, अहिले चाहिँ कम भएको अवस्था छ भैँसी।
होइन सर? यति यो यति सम्भव कसरी भएछ सर?
गऱ्यो भने जे पनि हुन्छ, मिहिनेत गर्नु पर्यो।
दशमी 30-40वटा भैँसी पाल्नु भएको छ। भैँसी तपाईँको आँपको त कुरै नगर, बगैँचा छ यहाँ चाहिँ कृषिको त। सर तपाईँले चाहिँ यहाँ चाहिँ कर्मचारी कति छन् काम गर्ने कर्मचारी?
कर्मचारी 25 देखि 30 जना छन्।
25-30 जना कर्मचारीलाई तपाईँले रोजगार दिनुभएको छ।
छ।
यो त धेरै ठुलो कुरा हो सर होइन? दर्शक हामी तपाईँलाई थोरै भैँसी देखाउन चाहन्छौँ। थोरै यता यता क्यामेरा देखाउनुहोस्। ल हेर्नुहोस् भैँसी हेर्नुहोस्, भैँसी हेर्नुहोस्, ल हेर्नुहोस्। ओहो हेर्नुहोस् त, यो के हो सर? यो कुखुरा हो। ल ल ल यता यता देखाउनु देखाउनु, ए ए ए देख्नुभयो? ल हेर, ओहो ल यता आउनुहोस्, यता आउनुहोस्। ल हेर्नुहोस् यो भैँसी हेर्नुहोस्, भैँसी। सर थोरै अगाडि आउनुहोस्। ए ल हेर्नुहोस् सर, यो भैँसीले दुध कति दिन्छ सर? जस्तै एक दिनमा चाहिँ कति लिटर तपाईँले बेच्नुहुन्छ दुध?
अहिले चाहिँ तपाईँको त हामीले कम छ, सबै चाहिँ अब यो नै छ, ब्याउने छन् होइन।
हजुर हजुर।
अहिले चाहिँ 50-60 लिटर 70 लिटर भइरहेको छ दुध त त्यसरी।
ओहो एक दिनमा 50-60 लिटर दुध भैँसीले दिन्छ अहिले?
अहिले चाहिँ अहिले पनि, तर हिजोको दिनमा अलिक बढी थियो, अहिले चाहिँ सबै ब्याउने छन्,
अहिले पनि? ए सबै ब्याउने छन् है
धेरै ब्याउने छन्।
सर। जस्तै मैले तपाईँलाई थोरै जोड्न चाहेँ, जस्तै यो कृषि तपाईँले यत्रो फर्म गर्नुभएको छ, यसमा चाहिँ सरकारले तपाईँलाई चाहिँ अनुदान या त चाहिँ राहत के छ, केही दिएको छ सरकारले चाहिँ? हाम्रो यो तपाईँको रुपन्देही सुदोदन गाउँपालिका वडा नम्बर 2 होइन, 2 मा पर्छ है।
दुईमा हो।
के छ सरकारबाट, नगरबाट या त वडाबाट के छ सहयोग केही कृषि फर्मको लागि तपाईँले आज यत्रो?
अब हजुरले के भन्नु मैले चाहन्छु भने म लगायत अरू किसानहरूलाई पनि एउटा म्यासेज के जाओस् भने हजुरहरू समूहबाट कि जो असल किसान छन् नि, असल किसानको घर दैलोमा चाहिँ पुगेको छैन, असल किसानलाई
हजुर एकदम एकदम हजुर पुगेको छैन। जस अनुदान चाहिँ तपाईँले भन्नु खोजेको अनुदान चाहिँ असली कृषकले पाएका छैनन्, पाएका छैनन्।
पाएको छैनन्। तर अबको दिनमा, अब आउने दिनमा सबै कुरा मूल्य मूल्याङ्कन गरेर घर दैलो गएर असल जो किसान छन् उनले चाहिँ पाउनु पऱ्यो भन्ने कुरा मेरो अहिलेसम्म मैले पनि पाएको छैन।
पाउनुपर्छ।
हजुरहरूको समस्या यहाँबाट चाहिँ मैले त्यही मेसेज दिन चाहन्छु।
एकैछिन 10 मिनट। अब हामी आयौँ यो आँपको बगैँचामा है। थोरै क्यामेरालाई थोरै स्टेबल गर्नु होला। यति बेला यो आँपको बगैँचाभित्र हामी छिर्दैछौँ है। तपाईँले हेर्न सक्नुहुन्छ, माथि थोरै देखाउनुहोस् त। ओके ल आउनुहोस्। यो तपाईँको आँपको बगैँचा यस्तो छ कि ए ल हेर्नुहोस् यो आँप सर, यो अब पाक्ने बेला भयो सर है।
पाक्ने यो त यो तपाईँको मालदा आँप हो, यो तपाईँको 10, यो त पाक्ने बेला भइसकेको छ, 10-12 दिनमा पाक्ने बेला हुन्छ।
थोरै अगाडि आउनुहोस्। यो पाक्ने बेला भइसक्यो सर। सर कति रुपियाँ किलो हुन्छ यो आँप? यो तपाईँले जो छ बजारमा कति रुपियाँ किलो बेच्नुहुन्छ?
अब यस्तो छ, मैले चाहिँ बजारमा नगरिकन मेरो आफ्नै उपभोक्ताहरू यहीँ डाइरेक्ट यहीँ आउँछन्, आफै टिपेर खाने अवस्था।
हजुर हजुर
त्यही भएर हामीले 100 रुपियाँ किलो अर्ग्यानिक मजाले टिपेर खाने लिएर जाने भन्ने चाहिँ भइरहेछ।
हजुर
मेरो सोचै त्यही हो, उद्देश्य।
सर फेरि भन्नुहोस् त, यो नामको चाहिँ, यो आँपको नाम के अरे?
यो आँपको यो अल्फान्सो, यो अल्फान्सो हो, यो चाहिँ होइन फेरि यो अल्फान्सो, यो पुरा यो लाइन
यो आँपको नाम अल्फान्सो। अल्फान्सो, ए अल्फान्सो, ए यो अल्फान्सो भनेको। ए सर यसमा चाहिँ यो यसरी बेरेर किन राखेको?
यो बेर राख्ने कारण के छ भने यसमा चाहिँ दुईवटा कुराहरू आउँछ।
हजुर
हजुरको के छ भने जस्तै यदि ओपन हुन्छ नि, यसमा किरा फट्याङ्ग्रा र बाहिरी परजीवीहरू लाग्छन्।
हजुर ए
बाहिर परजीवी बचाउनलाई पनि भयो, बाहिर परजीवी लागेपछि फेरि औषधि हाल्न पर्थ्यो, अब औषधि हाल्न परेन, केही गर्न परेन, यो सेफ भयो।
हजुर औषधि हान्नु पऱ्यो
हामीले
भनेपछि यसमा त अब यो यसमा विषादी छर्नु पनि परेन।
केही परेन,
अहिले त बजारमा कति तपाईँको चाहिँ विषादीयुक्त आँपहरू फलफुलहरू चाहिँ बिक्री भइरहेका हुन्छन्। यो त एकदम बेस्ट हो नि सर होइन?
यो त धेरै राम्रो नि, धेरै सेफ भयो त।
धेरै राम्रो, धेरै चाहिँ भयो। त्यसमा हामीले अघि आँप पनि खायौँ, यति मिठो आँप छ, तपाईँ कुरै नगर्नुहोस्। ल आउनुहोस् अगाडि बढौँ। अगाडि हेर्नुहोस्, यो आँपको बगैँचा छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो आँपको बगैँचा छ यहाँदेखि तपाईँको परसम्म है, यो आँपको बगैँचा छ। र यति बेला हामी अब यही हाम्रो चाहिँ शाह कृषि फर्मका सञ्चालकसँग छौँ, सँगै छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यो सर यो कति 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 उसमा फैलिएको छ सर?
पुरै क्षेत्रफल अब यस्तो अनुमानित 20 देखि 25 बिघा छ
क्षेत्रफल कति छ हाम्रो? 20 देखि 25 बिघामा तपाईँले चाहिँ कृषि गर्नुभएको छ, आँप लगाउनु भएको छ है।
कृषि होइन, आँप मात्रै होइन, एभ्रिथिङ सबै।
एभ्रिथिङ के के छ सर?
अब भने नि गाई भैँसी लगायत जस्तै कुखुराहरू पनि छ, अनि कालिज छ होइन, तपाईँको भेडा बाख्राहरू पनि छ होइन, अनि त्यहाँ हाँसहरू पनि छ, लगायत लगभग सबै गरेर सबै जस्तै हाम्रो गडियोला यहीँ आफ्नै चाहिँ हामीले अर्ग्यानिक खादहरू उत्पादन गर्छन्, ती लगायत सबै ठाउँ ओगट्दाखेरि लगभग 20 देखि 25 बिघा छ
हजुर कुखुरा छ, काली छ, हजुर हजुर हाँसहरू, हजुर सबै गर्नु, हजुर हजुर 20 देखि 25 बिघामा फैलिएको छ तपाईँको यो कृषि क्षेत्र, कृषि तपाईँको यो फर्म।
फैलिएको छ कृषि क्षेत्र। हो हो
ओके ओके दर्शक थोरै अगाडि आउनुहोस्, थोरै अगाडि आउनुहोस्। सुन्तला पनि लगाउनु भएको छ अरे।
पुरै
थोरै थोरै हामी चाहिँ यो आँपलाई देखाउन चाहन्छौँ कि थोरै आँपलाई। ल हेर्नुहोस् त एकचोटि, थोरै क्यामेरा उहीँबाट स्टेबल गर्नु होला। ल हेर्नुहोस् यो आँप हेर्नुहोस् सर, थोरै अगाडि आउनुहोस्, तपाईँ अगाडि आउनुहोस्।
हजुर,
ल हेर्नुहोस् त यो आँप हेर्नुहोस् त, आँप हेर्नुहोस्, यो तपाईँको चाहिँ रूपन्देहीको आँप हेर्नुहोस्। ल हेर्नुहोस् त, ओहो ल हेर्नुहोस् सर, यो अब पाक्ने बेला भयो सर, यो पाक्ने बेला भयो सर।
यो हुने बेला हो, पाक्ने बेला भइसक्यो हो।
अब पाक्छ, अब पाकेपछि बेच्ने।
पाक आम्दानी त अब सिद्धिएपछि थाहा हुन्छ।
सर आम्दानी कति हुन्छ थोरै भनिदिनुहोस् न, दर्शकले हेरिरहनु भएको छ, तपाईँलाई हजारौँ दर्शकले यति बेला हेरिरहनु भएको छ।
अहिले त्यसो के मैले भने नि अब चाहिँ तपाईँको मेरो रुखमै छ, मैले आम्दानी कसरी मैले भन्न सक्छु यो बिक्री।
हजुर कति जति हुन्छ होला एभरेजमा, जस ए अनुमानित?
अब यस्तो छ, यो आँपको के रहेछ भने यसको परिभाषा भनेको जस्तै यो वर्ष चाहिँ लगभग लगभग हरेक वर्ष उत्पादन 10 गुणा चाहिँ बढ्दै जाने हो।
हजुर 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 केयर गरेको,
हामीले केयर गऱ्यो भने है त, राम्रोसँग केयर गर्न सक्यो भने आँपलाई हरेक वर्ष चाहिँ 10 गुणा अथवा 5 गुणा चाहिँ बढ्दै जाने हो होइन।
हजुर
हिजोको दिनमा हामीले 5 देखि 10 लाख कमाएको थियौँ, उत्पादन भएको थियो भने बिक्री गरिएको थियो, अब त्योभन्दा अलिक बढी होला भन्ने कुरा हो।
उत्पादन, हजुर ठ्याक्कै एभरेजमा भन्नुहोस् कति हुन्छ अहिलेको चाहिँ, यो अहिलेको सिजनमा कति आँपबाट तपाईँले कति कमाइ गर्नुहुन्छ?
अनुमान त अब 20-25 लाख त हुन्छ, हुन्छ 20-25 लाख त हुन्छ।
20-25 लाख एभरेजमा हुन्छ, तल्लो तल्लो हो हो हो। ए देख्नुभयो सर, यो आँप चाहिँ जस्तै तपाईँले यो बिरुवा लगाउनु भयो भने यो चाहिँ तपाईँको बिरुवा लगाइसकेपछि कति वर्षमा फल्छ सर?
बिरुवा यस्तो छ हाम्रो यसमा अब दुई किसिमको हुन्छ होइन।
हजुर
एउटा के हुन्छ भने आँप खाएर जुन हामीले खोवा फाल, हामीले आँप खाएर जुन फालिन्छ नि त्यसलाई छोड्ने हो भने त्यसले लगभग लगभग 10-15 वर्ष लिन्छ।
सर थोरै थोरै अगाडि पनि हामी। हजुर हजुर ए अँ अँ हजुर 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 हजुर
तर यो भनेको कस्तो ग्राफ्टिङ हो भने कलम गरेको होइन। जस्तै हामीले आँप खाएर फालेपछि त्यसको 2-4 फुट 2 फुट 3 फुट भएपछि हामीले यो आँपको लगाएर चाहिँ यो हाँगा छ नि यो कटिङ गरेर जोड्ने हो।
हजुर हजुर हजुर
त्यो जोडेपछि के हुन्छ लगभग अर्को 2-3 वर्षपछि फल्न सुरु गर्छ।
हजुर
तर पनि हामीले त्यो फ्रुट लिनुहुन्न, लगभग 5-6 वर्षपछि फ्रुट लिन सुरु हुन्छ।
हजुर सर तपाईँ त आफ्नो ब्रान्डै बनाउनु भएको रहेछ है।
हो
दस मिनट उहाँको चाहिँ आफ्नै ब्रान्ड छ है, सायद तपाईँले खानु पनि भएको छ सर। त्यो के अरे अघि भनेको स्ट्रबेरीको ब्रान्ड रहेछ।
स्ट्रबेरी हो, स्ट्रबेरी होइन मेरो चाहिँ लगभग लगभग उद्देश्य के छ भने मेरो स्ट्रबेरी त तपाईँको ब्रान्ड होइन, शुद्धोधन गाउँपालिका वडा नम्बर 2 को एउटा ब्रान्ड हामीले बनाएर होइन अर्ग्यानिक भनेर हामीले दिएको छौँ।
हजुर ब्रान्ड। दस पनि हामीले तपाईँलाई स्क्रिनमा पनि राखिरहेको छौँ, तपाईँले थोरै यता हेर्नु होला, स्क्रिनमा हाम्रो पप भइरहेको छ, उहाँको के अरे उहाँको ब्रान्ड हो है, हामीले चाहिँ तपाईँलाई स्क्रिनमा पप गराइरहेको छौँ। हजुर
शाह कृषि फर्मको एउटा चाहिँ हाम्रो ब्रान्ड होइन, हाम्रो शुद्धोधन गाउँपालिकाको जुन उत्पादन छ नि मेरो आफ्नो कृषि फर्मको।
ब्रान्ड। हजुर हजुर थोरै अगाडि आउनु सर, यो आँप पनि यहाँ दर्शकलाई आँप पनि देखाउनु पऱ्यो नि त।
ए ल हेर्नुहोस्, भन्नुहोस्।
शाह कृषि फर्मको जति उत्पादन छ सबै हामीले ब्रान्डेड गरेर नै बजारतिर लिएर जाने उद्देश्य छ।
हजुर सर, हजुर हजुर हजुर
किनभने हामीले पहिचान बनाउने के छ भने मान्छेलाई कसरी अर्ग्यानिक र स्वास्थ्य वर्धक बनाउने हो, स्वास्थ्य राम्रो गराउने भन्ने सोच हो।
हजुर सर, हजुर
पैसा मात्रै कमाएर पैसा मात्रै कमाउने मात्रै उद्देश्य छैन।
हजुर एकदम सर,
त्यसबाट चाहिँ हामीले के छ भने त्यो बेनिफिट के भने हामीले त्यो खाएर सन्तुष्ट र स्वास्थ्यलाई राम्रो कसरी हुन्छ भन्ने मूल उद्देश्य हो।
हजुर हजुर। सर, यति बेला तपाईँलाई हजारौँ दर्शकले हेरिरहनु भएको छ, तपाईँको सन्देश के छ? कृषि क्षेत्रमा लाग्नुभएका हाम्रा नेपाली दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
अब मैले कृषि क्षेत्र मेरो हिजोको दिनहरूमा पनि यहाँ चाहिँ तपाईँको अवलोकन भ्रमण यहाँ आइरहेछन् किसानहरू, कृषकहरू दिनदिनै आएछन्, नआउने होइन।
ए हजुर,
उहाँहरूसँग मेरो यही छ जहिले पनि भन्दा के छ भने हामी जति उत्पादन गर्छौँ नि त्यसलाई सबभन्दा मूल पहिला चाहिँ तपाईँहरूले हामी अर्ग्यानिकतिर जान पऱ्यो, अर्ग्यानिकतिर जान पऱ्यो र त्यसलाई ब्रान्डिङ र प्याकेजिङ गर्नु पऱ्यो।
हजुर, अर्ग्यानिक हो। तपाईँ त आफ्नो आफ्नो ब्रान्डिङ गर्नुभएको छ नि।
हाम्रा मैले गरिसकेको छु।
हजुर
मेरो आफ्नो किसानलाई पनि मैले के भन्छु भने संयुक्त रूपमा चाहिँ एउटा ठाउँमा चाहिँ जम्मा गरेर कुनै पनि सामान उत्पादन गर्छ भने त्यसलाई ब्रान्डिङ गर्न पऱ्यो र प्याकेजिङ गर्न पऱ्यो।
हजुर हजुर हजुर,
दुईवटा चाहिँ कुरा र अर्ग्यानिकतिर गयो भने मार्केट त्यत्तिकै हाम्रो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
राम्रो हुन्छ। जस्तै यति बेला बजारमा कतिपय तपाईँको चाहिँ अघि पनि मैले भने, फेरि पनि रिपिट गर्न चाहेँ, तपाईँको यो विषादी जुन छर्केको, जुन प्राकृतिकबाट पाकेको भन्दा पनि कृत्रिम रूपमा पकाइएका फलफुलहरू चाहिँ बजारमा आइरहँदाखेरि यहाँले चाहिँ कतिको प्रतिस्पर्धा गर्न सक्नुहुन्छ तपाईँको यो जुन?
अब यस्तो छ हजुरले, मैले यसबाट के भन्न चाहन्छु भने होइन, जो चाहिँ जुन बजारमा गएको छ उसको चाहिँ यथार्थ मैले चाहिँ बुझेको छैन।
हजुर हजुर
उसले चाहिँ अब कृत्रिमबाट पकाएर ल्याएको छ अथवा चाहिँ अर्ग्यानिक लिएर आएको छ भनेर म उसको दोष दिन म चाहन्न।
सर, मार्केटमा आएको छ नि यहाँ त। हजुर,
तर मैले सबैलाई के भन्छु भने यदि तपाईँहरूले खाने भने समय आइसक्यो, जस्तै आँपको सिजन भइसकेको छ, अब हजुरहरूले चाहिँ मजाले चाहिँ यसो सेवन गर्न सकिन्छ आँपको, किनभने यो भनेको अबको आँप भनेको आफै पाक्ने हो, त्यसमा चाहिँ केही समस्या छैन, हजुरहरू ढुक्क भएर खान सकिन्छ।
हो सकिन्छ। हजुर, खै चक्कु लिएर आउनुहोस् त, चक्कु यहाँ आँप काट्नु पऱ्यो।
र अझ तपाईँहरू चाहिँ बगैँचैमा आएर खान झन् राम्रो स्वास्थ्यलाई भन्ने कुरा हो।
ल हजुर, दस मिनट हामी तपाईँलाई यो आँप काटेर खुवाएर पनि देखाउँछौँ।
त्यति हो।
भन्नुहोस् सर।
त्यही मेरो सोच के हो भने अझै तपाईँहरू चाहिँ बजारबाट खानु, यहाँ बगैँचामा पनि गएर खानुहोस्, राम्रो हुन्छ, अझै राम्रो हो।
हजुर
मैले बजारकै नराम्रो छ भने मैले चाहिँ भन्न सक्दिनँ होइन, तर आज अहिले चाहिँ के छ भने हामीले आँपहरू मजाले खान मिल्ने, सेवन गर्न मिल्ने हो, त्यसमा समस्या छैन।
हजुर, समस्या छैन। तपाईँले यो के यो कसो मैले बोलेँ के अरे, यो जे होइन कि यो पाल्नु भएको छ नि यहाँ भर्खर, यहाँ छ नि जरायो।
साकिर ए जरायो हजुर,
10 मिनट हामी जरायो देखाउँछौँ उहाँको। यो आँप तपाईँको कृषिमा तपाईँको यहाँ कतिसँग ल आउनुहोस्, ल आउनुहोस्, यता आउनुहोस्, देखाउनुहोस् सर। यो आँप टिप्नुहोस् त भर्खरै, ए भर्खरै टिप्नुहोस् त, यहाँ टिप्नुहोस्, टिप्नुहोस्। ए ल यो पाकेको छ होइन?
हजुर
ल हेर्नुहोस्, यो काट्नुहोस् त खै, चक्कुले काटेर देखाउनुहोस् त यहाँ।
यत्तिकै टोकेर खानुहोस् न, के भने जम्मा खान मिल्यो। यो त्यो दियो त अर्को मजाले त्यसलाई थुकिदिनु त
यो आँप ल, यो अर्ग्यानिक आँप भनेको यो हो।
मजाले खान मिल्यो।
ओके, आउनुहोस्।
शाह कृषि फर्मको अर्ग्यानिक।
शाह कृषि फर्मको अर्ग्यानिक आँप तपाईँलाई यदि चाहियो भने आउनु होला, अर्डर गर्नु होला। हामीले नम्बर पनि तल चाहिँ राखिदिएका छौँ। कृषिमा उहाँले रूपन्देही खानुभएको छ होइन सर?